चना दाल प्रकरण, राजनीतिक आरोप, प्रशासनिक स्पष्टीकरण र पहाडको चर्किंदो बहस। नमस्कार, म सलिना, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ एसके लाइभ। चना दाल प्रकरण अहिले पहाडको राजनीतिमा सबैभन्दा चर्चित र विवादास्पद विषय बनेको छ। चुनाव अघि उठेको यो मुद्दा अहिले पनि सेलाएको छैन, बरु आरोप प्रत्यारोप, दस्तावेज, प्रशासनिक स्पष्टीकरण र राजनीतिक प्रश्नहरूको बीचमा यो विषय अझ गहिरिँदै गएको छ। भारत दाल योजना अन्तर्गत चना दाल आवंटन र वितरण प्रक्रियामा अनियमितता भएको आरोपले पहाडको राजनीति तातिएको छ। विपक्षी दलहरू र विभिन्न राजनीतिक समूहहरूले यसलाई चना दाल घोटाला भन्दै गम्भीर प्रश्नहरू उठाइरहेका छन्। जीटीए प्रशासनले लगातार आफ्नो पक्षमा स्पष्टीकरण दिइरहेको पनि छ। भारत चना दाल योजना के हो त? भारत सरकारद्वारा 2023मा सुरु गरिएको भारत ब्रान्ड योजना अन्तर्गत चना दाल, चामल र गहुँ जस्ता अत्यावश्यक खाद्य सामग्री राज्यहरूलाई साहुलियत दरमा उपलब्ध गराइन्छ। यसको उद्देश्य बजारमा मूल्य नियन्त्रण गर्नु र आम नागरिकहरूलाई सस्तो दरमा खाद्यान्न उपलब्ध गराउनु हो। यसै योजना अन्तर्गत जीटीएले चना दाल आवंटनको लागि आवेदन दिएको थियो। उक्त आरोप इन्डियन गोर्खा जनशक्ति फ्रन्टले चना दाल प्रकरणमा गम्भीर आरोप लगाउँदै सार्वजनिक रूपमा पहिले दस्तावेज सहित प्रश्न उठाएको थियो। आईजीजेएफको अनुसार जीटीएलाई भारत सरकारबाट 14,000 मेट्रिक टन चना दाल उपलब्ध गराएको थियो, जसको खुल्ला बजार मूल्य करिब 300 करोड रुपियाँ बराबर हुन सक्ने दावी गरिएको छ। आईजीजेएफको अनुसार 5 मार्च 2024मा जीटीएले भारत दाल योजनामा सहभागी हुन आवेदन दियो। 45,000 मेट्रिक टन चना दालको माग गरिएको थियो। 8 अप्रेल 2024मा भारत सरकारको उपभोक्ता मामिला विभागले 14,000 मेट्रिक टन चना दाल आवंटन स्वीकृत गरेको भनिएको छ। तर त्यसपछि प्रश्न उठ्यो, त्यो चना दाल कहाँ गयो त?
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
आईजीजेएफले उठाएका मुख्य प्रश्नहरू। आईजीजेएफले सार्वजनिक रूपमा 8 महत्त्वपूर्ण प्रश्नहरू उठाएको थियो। 14,000 मेट्रिक टन चना दाल वास्तवमै जीटीएले प्राप्त गर्यो कि गरेन? दोस्रो, साहुलियत दरको चना दाल खुल्ला बजारमा बेचियो कि अन्यत्र पठाइयो? किन निजी कम्पनीलाई सरकारी योजनाको पूर्ण सञ्चालन जिम्मा दियो? चना दाल गरिब वर्गको लागि थियो भने यसको वितरण कहाँ भयो त? यसबाट आएको सम्भावित लाभ राजनीतिक परियोजनामा प्रयोग भयो कि भएन? सभासद सतीश पोखरेलको भूमिका यसमा के थियो? सन्जु छेत्रीलाई सल्लाहकार कसरी नियुक्त गर्यो? राज्य सरकारलाई किन प्रशासनिक प्रक्रियाबाट बाहिर राखियो? सन्जु छेत्री र निजी कम्पनीमाथि उठेका प्रश्नहरू थियो। आरोप अनुसार जीटीएले सन्जु छेत्रीलाई सल्लाहकारको रूपमा नियुक्त गरेर भारत सरकारसँग सामान्य गराएको थियो, तर उनको आधिकारिक पद, योग्यता वा प्रशासनिक भूमिकाबारे स्पष्टता नै छैन। यसैबीच कानपुर स्थित निजी कम्पनी जीव शक्ति प्राइभेट लिमिटेडलाई कथित रूपमा योजनाको सञ्चालन र आर्थिक प्रक्रियामा जोडिएको आरोप छ। विपक्षीहरूले यसलाई पारदर्शिता विपरीतको कदम भन्दै आलोचना पनि गरेका छन्। अर्कोतर्फ जीटीए प्रशासनले आरोपहरूलाई अस्वीकार गर्दै केही महत्त्वपूर्ण दाबीहरू सार्वजनिक गरेको छ। हिजो गरिएको प्रेस विज्ञप्ति अनुसार चना दाल आवंटन भारत सरकारकै स्तरबाट रद्द गरिएको हो। चना दाल जीटीएको भण्डारमा कहिले नआएको दावी पनि गरिएको छ।
चानाको दाल जुन चाहिँ भारत दाल भन्ने छ, त्यो चानाको दाल आएकै छैन जिटिएमा। र यसको अझै हामी कन्फर्म, अब भर्बली मात्रै भनेर त भएन। र हामीले आज के निर्णय ल्यायौँ भने हामी जुन चाहिँ त्यो न्याफेडले जुन चाहिँ अलटमेन्ट गर्छ उहाँहरूलाई हामी पत्र लेखेर कि यो चाहिँ चानाको दाल अलट भयो कि भएन जिटिएलाई, र अलट भयो भने कति अमाउन्ट अलट भयो, कुन डेटमा अलट भयो, अन्त कसले चाहिँ लिफ्ट गर्यो, त्यो प्रश्नहरूको हामी एउटा भोलि नै हामी पत्रचार गरेर उनीहरूको रिप्लाई हामी माग्नेछौँ र त्यो रिप्लाई हामी सार्वजनिक गर्नेछौँ।
सञ्जु छेत्रीलाई जीटीएले औपचारिक रूपमा नियुक्त नगरेको भनिएको पनि छ। उनलाई निजी रूपमा सभासद सतीश पोखरेलसँग सम्बन्धित व्यक्तिको रूपमा प्रस्तुत गरिएको छ। घटनाको सत्यता बुझ्न जीटीएले आन्तरिक छानबिन प्रक्रिया सुरु गरिसकेको हिजोको प्रेस विज्ञप्ति मार्फत जनाएका छन्।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
एनएएफएडीसँग पत्रचार गरेर आधिकारिक पुष्टि लिने तयारी भइरहेको प्रशासनले जनाएको छ। के यो चनादाल प्रकरण राजनीतिक मुद्दा मात्र हो त? चनादाल प्रकरण चुनाव अघि निकै चर्चामा आएको थियो। त्यसैले कतिपयले यसलाई राजनीतिक रूपमा उठाएको मुद्दा मानिरहेका छन्। विपक्षीहरूले यसलाई 300 करोडको सम्भावित घोटाला भन्दै प्रशासनमाथि दबाव बनाइरहेका छन्। तर भागोप्रमु र जीटीए पक्षले भने आरोपहरूलाई अतिरञ्जित र राजनैतिक उद्देश्यले प्रेरित भएको दावी गरिरहेका छन्। अहिलेसम्म आधिकारिक रूपमा कुनै अन्तिम निष्कर्ष सार्वजनिक भएको छैन। आरोपहरू छन्, दस्तावेजहरू सार्वजनिक भइरहेको छ, प्रशासनले स्पष्टीकरण दिइरहेको छ, तर निर्णायक प्रमाण र निष्कर्ष भने आउन बाँकी नै छ। चना दाल प्रकरण अब केवल खाद्यान्न वितरणको मुद्दा मात्र होइन। यो पारदर्शिता, प्रशासनिक उत्तरदायित्व, राजनीतिक विश्वसनीयता र पहाडको बदलिदो राजनीतिक बहससँग जोडिएको विषय पनि बनेको छ। चना दाल प्रकरणले अहिले पहाडको राजनीतिमा ठूलो बहस सृजना गरेको छ। एकातर्फ विपक्षी दलहरूले गम्भीर आरोप लगाइरहेका छन्, अर्कोतर्फ जीटीए प्रशासनले आफूलाई निर्दोष देखाउने प्रयास गरिरहेका छन्। अन्ततः सत्य के हो भन्ने कुरा छानबिन, आधिकारिक कागजात र सम्बन्धित निकायहरूको स्पष्ट जवाफबाट मात्र खुल्नेछ। अहिलेको लागि भने चनादाल प्रकरण पहाडको राजनीतिमा एउटा संवेदनशील, बहसयोग्य र चाखलाग्दो विषय बनेर अघि आएको छ। अहिले पहाडको राजनीति विपक्षी दलहरू, समर्थक समूह र आम जनताको नजर जीटीएले लिने आगामी कदममा टिकेको छ। यस प्रकरणमा जीटीएले कस्तो भूमिका खेल्छ, छानबिन कति पारदर्शी हुन्छ र अन्त्य सत्य के बाहिर आउँछ, यही कुराले भविष्यमा यो विषय राजनीतिक आरोप मात्र थियो वा वास्तविक अनियमितता भन्ने स्पष्ट पार्नेछ। हवस् त दर्शकवृन्द, यस्तै खबर र अपडेट लिएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू पनि हेर्दै गर्नुहोला एसके लाइभ। नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Sikkim State Dear May Day Bumper 2026 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ।
ड्र 16 मई।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Sikkim State Dear Christmas Bumper 2025 मा 3 करोड विजेता वासवी सौरभ राव।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.